पिरतीमा नाप्तोल हुँदैन
पिरतीमा नाप्तोल हुँदैन कदापि, डुबुल्की नमार्नु गहिराइ ननापी, नडुबयो आँखैको सनुमा, नडुबयो आँखैको सनुमा, आफै हुन्छ पिरती स्लो मोसनमा।
डुबुल्की गहिराइ ननापी।
हजुर, ल आजको यो एकदमै सफल रेकर्डिङ हाम्रो योजना पुरीजीको आवाजमा, सुमधुर आवाजमा होइन, अनि हाम्रो उदयराज पौडेलको चाहिँ सधैँ चाहिँ सङ्गीत संयोजन एरेन्ज, अनि हाम्रो शङ्कर सरको चाहिँ कम्पोजिसन मेरो लिरिक्समा।
Thank you.
हजुर हवस्।
त्यसो भन्दा फरक नपर्ला।
पक्कै पनि तपाईँहरूको टिम।
कहिलेकाहीँ चाहिँ फेरि एकदम लोयल के, चाहिने भन्दा नि लोयल भइदिनुहुन्छ फेरि, त्यो दुईवटा बानी छ उहाँको।
अब शङ्करजीले डिपिजीको दुईवटा नराम्रो बानी भन्नु पर्यो।
एकदम योजना ओके भएको हुन्छ, ट्याक्कै राइट now भोलि मर्निङको टाइममा उहाँको योजना चेन्ज हुन्छ कि। यो चिज चाहिँ अलिकति म्यानेज गर्ने पर्छ जस्तो लाग्छ मलाई। एक खालको इतिहासै हुन लागिसक्यो होइन, किनभने हामी 60 सालदेखि डिपिजी म 63 60देखि नै सँगै छौँ। यति लामो दौरान पनि हाम्रो बिचमा एकदमै सम्मान छ एकअर्काको बिचमा।
र त्यो सँगसँगै अब हामीलाई त कस्तो हो भने क्रिएसन पनि दह्रो हुनु पऱ्यो, विचार मात्रै मिलेर भएन फेरि।
विचार मात्रै मिलेर भएन।
एक्ज्याक्टली,
अब एउटा चाहिँ अलिकति विक छ अनि उसलाई चाहिँ तानेर माथि ल्याउने भन्ने होइन।
त्यसलाई जे पायो त्यही हालेर अलिकति फेरि खल्लो बनाउनु हुँदैन भन्ने खालका कुराहरू त्यो पोजिटिभ पनि हो। तर पनि अब फेरि हाम्रो टिम चाहिँ कस्तो छ भने नेगेटिभली चाहिँ कुनै पनि डिसिजन अगाडि गरेको छैन होइन।
डिपिजी अनि शङ्करजी दुवैजनालाई स्वागत छ लेटेस्ट नेपालमा।
यहाँलाई पनि धन्यवाद अनि यो लेटेस्ट नेपाललाई पनि धन्यवाद।
एकमुष्ट रूपमा।
एकमुष्ट धन्यवाद आइसकेको छ। दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पछिल्लो समयका एकदमै चर्चित दुई युवा डिपी खनाल अनि शङ्कर थापा स्माइल हुनुहुन्छ। आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीले भर्खरै रेकर्डिङ सकेका छौँ। आरबी रेकर्डिङ स्टुडियो नामनगरमा बसेर हामी चाहिँ डिपी र शङ्करजीसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको ब्याक टु ब्याक गीतहरू पनि हिट आइरहेको छ। यसको राज के हो, कसले भन्ने पहिला?
यसको राज त अब जसले भन्यो नि एउटै हो, राज एउटै हो होइन,
ओके, कुरो एउटै आउने हो।
कुरो एउटै आउँछ।
कुरो एउटै हो। अब यसको राज चाहिँ हाम्रो मेनली टिमवर्क हो। टिमवर्कमा हाम्रो आपसी छलफल भएर एउटा चिज जब निस्किन्छ एउटा क्रिएसन, तब त्यो पब्लिकले मन पराउँछ र त्यो भएपछि हिट हुन्छ पक्कै पनि।
के भन्नुहुन्छ?
हाम्रो डिपिजीले भने जस्तै कुनै पनि काम सफल हुनलाई होइन, फर्स्ट अफ अल त अब टिमवर्क एकदम बेस्ट हुनु पऱ्यो होइन। Then त्यसपछि चाहिँ अब समयको मागलाई फिलफुल गर्ने टाइपले त्यो एउटा चाहिँ नि क्रिएसनहरू ल्याउनु पनि एक खालको त्यो चिजले पनि हामीलाई निरन्तरता दिनलाई र हाम्रो कामहरूलाई जुन अहिले सबैले रुचाइरहनु भएको छ त्यो सबै कुराहरू चाहिँ समय अनुकूल चल्नुको परिणाम पनि हो जस्तो लाग्छ।
हामीले यसरी बुझ्न सक्छौँ, strong team work and then तपाईँहरूको गुड क्रिएसन, होइन त?
yeah, त्यसो भन्दा फरक नपर्ला।
हजुर हवस्।
पक्कै पनि तपाईँहरूको टिममा तपाईँहरूको डस म्युजिक, यहाँहरूको आफ्नै म्युजिक कम्पनी, पछिल्लो समय सो म्युजिक कम्पनीबाट पनि हिट नम्बरहरू ब्याक टु ब्याक आइरहेको छ। यो तिनजनाको सहकार्य चाहिँ कसरी जुट्यो? उदयराज पौडेल।
तिनैजना अब सबै म्युजिकमा अब उदयजी पनि त्यतिखेर भर्खर भर्खर काम त धेरै गरिसक्नु भएको थियो, तथापि पनि हामी सबै स्टार्टिङको मध्य फेजमा थियौँ होइन। त्यो टाइममा एउटा राम्रो काम, राम्रो टिमको राम्रो काम गर्ने टिम भेटेर काम गरौँ भन्ने खालको हामीलाई लागिरहेको थियो कि त्यही दौरान हाम्रो उदयजीसँग डिपिजी म लगायत हामी तिनजना, हामी दुईजना त अगाडि नै भेट भइसकेको थियो। तर चाहिँ उदयजीसँग जब सहकार्य भयो, उहाँको क्रिएसन, उहाँको कामहरू एकदमै एप्रिसिएट गर्ने लायकको होइन, एकदमै दमदार कामहरू गर्न थाल्नुभयो। त्यसपछि हाम्रो सल्लाह हुन थाल्यो। त्यो टाइम हाम्रो चाहिँ धेरै कामहरू हुनु पनि थाल्यो। यत्रो काम हामी गर्छौँ भने किन हामी एउटा म्युजिक कम्पनी एउटा चाहिँ इस्टाब्लिस नगरौँ भन्ने कुराहरू हामीले सोच्यौँ अनि सल्लाह गऱ्यौँ। अनि यत्रो आफ्नै प्रोजेक्टहरू यति धेरै आइरहेछ भने किन अब हामीले आफ्नो एउटा च्यानललाई इस्टाब्लिस गरौँ न त भन्ने एउटा सल्लाह भयो। त्यसपछि यो चाहिँ प्रोसेस हाम्रो अगाडि बढ्यो।
ओके, यसरी अगाडि बढ्यो।
हजुर,
अहिलेसम्म तपाईँहरूको सहकार्यमा कतिवटा जति गीतहरू भएका छन्?
हाम्रो सहकार्य अब शङ्करजी र मेरो चाहिँ अब धेरै भयो होइन, हाम्रो लगभग लगभग 63 सालदेखि हामी निरन्तर छौँ उहाँ र म चाहिँ। अनि उदय सरसँग पनि हामी बिचमा जोडियौँ होइन 65-66 सालदेखि। र त्यस पछाडि अब ठ्याक्कै त्यो काउन्ट गरेर यति नै भन्ने त छैन, लगभग लगभग अब त्यो 500देखि माथिको हाराहारीमा भइसक्यो होला हाम्रो सहकार्य होइन त।
एक्ज्याक्टली,
क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज होइन,
हाम्रो चाहिँ प्रायः त्यस्तै
हजुर हजुर
क्वान्टिटी भन्दा क्वालिटी यहाँहरूको एकदमै राम्रो छ।
हुन्छ। एक्ज्याक्टली
हजुर हजुर।
अनि त्यसपछि अब यो तिनजनामा अब तिनजना समूह हुनुहुन्छ होइन, टिममा काम गरिसकेपछि समटाइम्स त्यहाँ कुराहरू नमिल्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? आज नराटी बताइदिनुहोस्।
हुन्छ त्यो, किनभने एउटा टिममा अब फरक फरक विचार होइन, अनि फरक मान्छेहरू भएपछि कहिलेकाहीँ पोजिटिभली केही कुराहरू हामीले गऱ्यौँ भने पनि कहिलेकाहीँ हुन्छ नि, राइट now decision लिनुपर्ने हुन्छ। अनि त्यो हुँदा चाहिँ कतिपय अवस्थामा सल्लाह गरेको भए बेटर हुन्थ्यो कि, मलाई चाहिँ किन सल्लाह गरिएन भन्ने यस्ता कुराहरू आउँछ हाम्रो टिममा। त्यो पोजिटिभ पनि हो, तर पनि अब फेरि हाम्रो टिम चाहिँ कस्तो छ भने नेगेटिभली चाहिँ कुनै पनि डिसिजन अगाडि गरेको छैन होइन। त्यही कारणले स्ट्रङ छ। कहिले पनि अब केही चिजहरू चाहिँ नि के भन्छ नि, अब यो द्वन्द्व हुन्छ तर त्यसबाट माझेर केही निर्णय निस्किन्छ भने जस्तै त्यति धेरै हुँदैन। तथापि पनि कहिलेकाहीँ चाहिँ त्यस्तो समस्याहरू आउँछ। जस्तै अब कहिलेकाहीँ पर्सनल्ली अब मेरो र उदयजीको केही प्रब्लम भयो भने डिपिजीले बिचमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ। डिपिजी उदयजीको त्यस्तो प्रब्लम भयो भने मैले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छु र उहाँलाई एक्ज्याक्टली यो हो भनेर बुझाउने कोसिस गर्छु। त्यस्तै मेरो सवालमा पनि यसरी हाम्रो तालमेल मिल्छ र हामी त्यसलाई चाहिँ सल्भ गर्छौँ।
तपाईँहरूको यो तालमेल नमिल्ने कुरा चाहिँ हरेक गीतमा हुन्छ कि अथवा समटाइम्स मात्रै यस्तो हुने गर्छ?
सोल्युसन गर्छ। होइन।
म्युजिक कम्पनीको हकमा चाहिँ हो। अब गीत सङ्गीतको क्षेत्रमा त जस्तै अब हामी दुईजना सँगै बसेर गीतहरू बनाउँछौँ, त्यसपछि एरेन्जमा गइसकेपछि ल यो गीतलाई यसरी प्लानिङ भएको छ, अझै then तपाईँको अझै प्लस पोइन्ट बेटर थिङ्किङहरू प्लस गरेर कसरी यो गीतको मुडलाई अझै वाइड बनाउने हो गरौँ भनेपछि त्यो अहिलेसम्म बिग्रिएको छैन त्यो चिजहरू चाहिँ।
छैन।
भनेपछि बिचमा
अब कहिलेकाहीँ अब गीतहरू कम्पनीमा हामीले अपलोड गर्छौँ, हाम्रो मात्रै नभएर अरू पनि गीतहरू अरू क्लाइन्ट्सहरूको पनि आउँछ।
अरू क्लाइन्ट्स पनि हुन्छ।
त्यो सवालमा चाहिँ सल्लाह गरेर हाल्नुपर्छ, जे पायो त्यही गीत हाल्नु हुँदैन। एउटा राम्रो कम्पनी भइरहेछ, त्यसलाई जे पायो त्यही हालेर अलिकति फेरि खल्लो बनाउनु हुँदैन भन्ने खालका कुराहरू आउँछन्। कहिलेकाहीँ साथीभाइहरूको नाताले नै हालिदिनु पर्ने हुन्छ होइन। अब त्यो धेरै कुराहरू हुन्छ कम्पनीको सञ्चालन गर्दाखेरि।
त्यही त।
विशेष गरी कम्पनी सञ्चालनमा चाहिँ अलिक सक्रिय भएर हामी हिँडिरहेको हुन्छौँ। ब्याकमा बसेर उहाँको पुरै सपोर्ट त हुन्छ, तर फिल्डमा उत्रेर सब अलिकति बढी सक्रिय चाहिँ हामी भएको हुनाले कहिलेकाहीँ निर्णय पनि हामी दुईजनाले अलिक अगाडि
दुईजना हुनुहुन्छ।
गर्नुपर्ने हुन्छ, देखिन्छ।
गर्नै पर्ने हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ अलिकति चित्त दुखाइ हुन्छ।
अब अन the spot उहाँ अभाइलेबल हुनु नभए पछाडि त हामीले एउटा डिसिसन गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि।
त्यो किसिमले कहिलेकाहीँ पार्छ, कहिलेकाहीँ किन म चाहिँ छैन र कम्पनीमा भन्ने जस्तो पनि पर्न सक्छ उहाँलाई होइन।
त्यसले गर्दा केही समस्या पार्छ डिपिजी, बताइदिनुहोस्।
र फेरि उहाँले फेरि बुझ्नुहुन्छ, हामी बुझाउँछौँ उहाँलाई, फेरि गरिरहनुपर्छ।
ए, बुझाउने काम चाहिँ गरिरहनु पर्यो होइन, त्यो समूहमा भएपछि त्यस्तो कुराहरू आउँछ।
हजुर हजुर।
एउटा समूह स्ट्रङ हुन चाहिँ के कुरा चाहिँदो रहेछ डिपिजी, बताइदिनुहोस्।
मेन त अब एउटा युनिटी हुनलाई एउटा विचार सबभन्दा पहिलो कुरो रह्यो होइन। विचारमा जब चाहिँ मान्छे एक अर्काप्रति सम्मान गर्छ विचारलाई होइन, एक अर्काको विचारलाई चाहिँ सहज रूपमा लिन्छ अथवा विचार सेयर गर्छ भने पक्कै पनि त्यो टिम दह्रो हुन्छ। र त्यो सँगसँगै अब हामीलाई त कस्तो हो भने क्रिएसन पनि दह्रो हुनु पऱ्यो, विचार मात्रै मिलेर भएन फेरि।
विचार मात्रै मिलेर भएन।
एक्ज्याक्टली।
अब एउटा चाहिँ अलिकति विक छ अनि उसलाई चाहिँ तानेर माथि ल्याउने भन्ने होइन, सबै बराबर भएपछि न हो यो टिम चल्ने, हाम्रो म्युजिकल टिम चाहिँ।
र नेपालमा हेर्ने हो भने अधिकांश म्युजिकल टिमहरू छुटेका नै छन्। के छ तपाईँहरूको सम्भावना, के छ, कसरी अगाडि बढ्नुहुन्छ? अब शङ्करजी भनिदिनुहोस्।
अब किनभने एक खालको इतिहासै हुन लागिसक्यो होइन। किनभने हामी 60 सालदेखि डिपिजी म 63 60देखि नै सँगै छौँ। यति लामो दौरान पनि हाम्रो बिचमा एकदमै सम्मान छ, एकअर्काको बिचमा आत्मीयता छ। स्टिल हामी बिहान उठ्दा पनि गुड मर्निङ गुड आफ्टरनुन भनेर म्यासेज पठाउँछौँ। अब कतिको देख्छौँ, थोरै सङ्गत हुने बित्तिकै पेलेर तँ भन्ने तिमी भनेर बोल्छौँ, हाम्रो त्यो पनि छैन।
ओके।
एकअर्काप्रति एकदम सम्मान छ र एकअर्कालाई विश्वास पनि गर्छौँ। मेनली टिम स्ट्रङ हुनुको लागि विश्वास चाहियो होइन, इमान्दारिता पनि चाहियो र हार्डवर्क। मैले मात्रै हार्डवर्क गरेर भएन नि, टिम भएपछि त टिममै उत्तिकै सक्रिय हुनु पऱ्यो नि। त्यो चाहिँ तिनटै कुराको कम्बाइन चाहिँ प्रत्येक चाहिँ सदस्यले आफ्नो आत्मसात गर्यो भने यो छुट्टिने त कुरै हुँदैन।
पक्कै पनि टिपिजी, अब शङ्करजीको तीनवटा एकदमै राम्रो बानी बताउनुहोस् आज।
हजुर। उहाँ चाहिँ एकदम फर्स्ट पोइन्टमै पर्छ। उहाँ एकदम हार्डवर्कर हो होइन, एकदम कडा मेहनती होइन। जुनसुकै काममा चाहिँ उहाँलाई अब अहिले एउटा गीत कसैले भनेको छ भने तत्काल बसिहाल्नुपर्छ। मलाई चाहिँ कहिलेकाहीँ मुड चाहिन्छ होइन, उहाँ चाहिँ आजै सक्दिनँ भन्ने टाइपको, उहाँ चाहिँ लागि पर्ने व्यक्तित्व एउटा होइन।
हो,
अर्को चाहिँ उहाँ फेरि इमान्दारी पनि त्यतिकै हुनुहुन्छ होइन, अनि झुट बोल्नुहुन्न। उहाँको तिनवटा बानी मलाई मनपर्ने बानी चाहिँ मैले देखेको
आज चाहिँ शङ्कर थापा स्माइल हुनुमा चाहिँ यी तीन भूमिका एकदमै महत्त्वपूर्ण छन्, यी तीन कुराहरू चाहिँ होइन।
एकदमै एकदमै छ। हजुर हो हो।
तपाईँ भन्नुहोस् अब उहाँको तीनवटा राम्रो बानी।
उहाँको प्रायः सबै राम्रै छ बानी, कहिलेकाहीँ अलिकति रिसाउनुहुन्छ मात्रै। तर उहाँको मलाई बेस्ट चाहिँ एकदम सहनशीलता, एकदम सहनशील हुनुहुन्छ होइन।
एक, सहनशीलता।
एकदमै सहनशील हुने बित्तिकै दोस्रो कम बोल्ने होइन। तेस्रो कुराहरू भनेको एकदमै विश्वासयोग्य, इमान्दार के। यो तिनवटा गुण चाहिँ उहाँमा एकदमै भरिएको छ।
के के पो भन्नुभयो?
एउटा त सहनशीलता, कसैले केही भने पनि एकदम त्यो
सहनशील, चुप्लाएर बस्ने,
रियाक्ट नगर्ने धेरै
चुप्लाएर सहेर बस्ने, रियाक्ट नगर्ने।
रियाक्ट नगर्ने,
तत्काल।
अनि अर्को कुराहरू इमान्दारिता होइन, हाम्रो कस्तो कुरा हुन्छ, व्यवहारका कुराहरू पनि हुन्छ होइन।
इमान्दारी। सो सेम भयो, इमान्दारी अनि हार्डवर्क।
त्यही कुराहरू मैले भने।
होइन,
विश्वास भन्नु उहाँले।
विश्वासयोग्य।
विश्वासिलो।
एउटा मात्रै मिलेछ है दुईजनाको कमन चाहिँ है। ठिक छ। अब डिपिजी दुईटा नराम्रो बानी शङ्करजीको,
नराम्रो अब त्यस्तो
त्यो चाहिँ सुधार्यो भने शङ्करजी एकदम एवान हुने।
त्यो सुधार्नुपर्ने उहाँ चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ ट्याक्कै स्टेटमेन्ट बिना रिसाइराख्नु भएको हुन्छ कि। अब उहाँको त्यो अलिकति के प्रब्लम हो, कहिलेकाहीँ हुन्छ, सब फेरि धेरै दिन हुँदैन त्यो, कहिलेकाहीँ हुन्छ। अनि त्यतिखेर चाहिँ त्यो बानी सुधार्नु भयो भने एकदम सुगन्धमा सुगन्ध हुन्थ्यो, सुनमा सुगन्ध। एउटा बानी त्यो हो।
एउटा बानी भयो।
कहिलेकाहीँ चाहिँ फेरि एकदम लोयल के, चाहिने भन्दा नि लोयल भइदिनुहुन्छ फेरि, त्यो दुईवटा बानी छ उहाँको।
अब शङ्करजीले डिपिजीको दुईवटा नराम्रो बानी भन्नु पर्यो।
खोज्नै पर्ने हुन्छ तत्काल त। त्यही हो, अब अलिअलि सबै मान्छे हो, सबै परिपक्व हुँदैन होइन।
ओके।
हरेकको एकवटा अब चाहिँ नि जन्मिँदैको एउटा आदत हुन्छ होइन। कतिपय कुराहरू सुधारेर पनि सुध्रिन्छ, कतिपय कुरा चाहिँ एउटा बानी परिसकेको हुन्छ नि त होइन। उहाँको चाहिँ अलिकति बढी घुसघुसे हुनुहुन्छ कि हुन्छ नि कतिपय कुरा म चाहिँ प्रष्ट ढङ्गले बोल्छु, अलिक नभन्ने के हो त रिजन भन्दाखेरि पनि आफै आफै मनभित्र त्यो चाहिँ झन् मलाई एकदम उकुस मुकुस त्यो चिजले चाहिँ के हो के हो बुझिँदैन नि त होइन, उकुस मुकुस फिल हुने
ए म चाहिँ अलि नभन्ने डिजर्भ टाइपको पेन हुन्छ तपाईँलाई चाहिँ होइन त्यस्तो कुराले? डिपिजी।
सुधार्नु पर्छ त्यो चिज।
त्यस्तो कुराहरू। अनि अर्को कुराहरू चाहिँ उहाँको निर्णयहरू चाहिँ अब होइन है, अब कुनै पनि हामीले योजना बनाउँछौँ अक्सर केही योजना बनायो भने आज एकदम योजना ओके भएको हुन्छ, ट्याक्कै राइट now भोलि मर्निङको टाइममा उहाँको योजना चेन्ज हुन्छ कि। यो चिज चाहिँ अलिकति म्यानेज गर्ने पर्छ जस्तो लाग्छ मलाई। जस्तै अब हामी कहिलेकाहीँ ल यो गर्ने भोलि हाम्रो यो प्लानिङ है, ओके डन, अब यो केही चेन्ज हुँदैन है भन्यो होइन, तर ठ्याक्कै उहाँको ल म त यस्तो म त नमिल्ने भयो, म चाहिँ यताउति उहाँको त्यत्तिकै टारिदिनुहुन्छ। यो चिजहरू दुइटा चाहिँ अलिकति ब्याड ह्याबिटमा पर्छ, अरू त सबै फाइन छ।
ओहो, सब ठिक छ। यति यति सुधार हुन्छ। रेडी हुनुहुन्छ तपाईँ सुधार्नको लागि डिपिजी?
होइन, रेडी होइन्छ।
शङ्करजी तयार हुनुहुन्छ तपाईँको अघि भनेको बानी?
होइन, यो चाहिँ कस्तो केसमा हुन्छ भने भयो
कोसिस गर्छौँ हामी, किनभने कतिपय कुराहरू आफूलाई थाहा हुँदैन
कस्तो ल ल भनौँ भनौँ कुरो राख्नु।
लोयल, एकदम लोयल मान्छे, नाइ भन्न मन लाग्दैन होइन। अघिल्लो दिन नाइ भन्यो, भोलि यसो सोचेँ रातभरि, ओहो अब त्यहाँ गयो भने त यस्तो होला भन्ने, अनि डिसिजन चेन्ज गरिदिने क्या। मेरो चाहिँ खास त्यो हो। अब मेरो अलिक साइलेन्ट बस्ने चाहिँ मेरो बानी हो फेरि त्यो पनि सुधार्नुपर्छ।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँले त स्पष्टीकरण दिनुभयो।
होइन। त्यही त हो, अब उहाँले भनिसक्नु भएको छ। अब आउँदा दिनहरूमा अब सबै यस्तो हो, मैले अघि पनि भनेँ होइन, मान्छेको आफ्नो ह्याबिट हुन्छ, त्यसलाई आफूले गर्दा थाहा हुँदैन, पछि मनन चाहिँ मलाई चाहिँ एकदम हुन्छ है।
क्विक त्यो त्यही त।
आज म अलिक बढी आक्रोशित भएँ, अलिकति म बढी हाबी भएँ कि क्या हो, मलाई फिल हुन्छ। र मैले त्यो कुराहरूलाई फेरि मैले धेरै बेर रहन दिन्न त्यसलाई, किनभने मलाई फिल हुने बित्तिकै मैले फेरि एक्सक्युज भन्ने मेरो बानी छ कि।
तपाईँहरूको कामकै सिलसिलामा कुनै दिन कामकै रिजनले गर्दाखेरि तपाईँहरू टिमकै आँखाबाट आँसु झरेको त्यस्तो दिन छ?
त्यस्तो एक्ज्याक्टली त्यस्तो पलहरू त धेरै आउँछ होइन। अब कहिलेकाहीँ अब इमोसनल्ली एकदम एउटा खुसीको आँसु पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति चित्त दुखेर पनि आउँछ आँसुहरू।
हजुर।
त्यो ठ्याक्कै त्यो घटनाहरू घटेको छ तर एक्ज्याक्टली यही हो भन्ने यही समयमा
कति टाइमसम्म यहाँहरूको यो कम्पनी आइपुग्दासम्म, कति टाइमसम्म यो मित्रता आइपुग्दासम्म आँखाबाट आँसु झरेको छ आज भनिदिनुहोस् दुवैजनाले।
है यो धेरैचोटि झर्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले सबैभन्दा क्लोज नजिक ठानेको साथीहरू कहिलेकाहीँ परिबन्ध यस्तो पर्छ कि उहाँलाई केही नभनी आफू मात्रै हिँड्नुपर्ने अवस्था आउँछ होइन। त्यस्तो परिबन्धमा चाहिँ साथीलाई भन्दा नि अर्कोलाई बढी इम्पोर्टेन्स दिएको हो कि जस्तो फिल आउँछ, अनि एक्लो भएको फिल हुन्छ। त्यो बेलामा चाहिँ भित्रभित्र मन चाहिँ दुख्छ नै डेफिनेटली। कहिलेकाहीँ त्यो फिल त मलाई धेरैचोटि भएको छ।
के भन्नुहुन्छ डिपिजी?
त्यही नै हो।
त्यस्तो हुन्छ, ठ्याक्कै त्यही हुन्छ।
अब हामी टिममा स्पेसल्ली तिनजना छौँ होइन। तिनजना मध्ये अब दुईजना चाहिँ कतै छ होइन, अथवा कतै रमाइलो गरिरहेछ, घुम्न गइरहेछ भने, अनि अथवा इन्फर्मेसन बिना उहाँले भने जस्तै होइन, त्यता गयो भने चाहिँ बायस भयो कि मलाई बायस बनायो कि जस्तो लाग्छ, अलिकति मन रमाइलो हुन्छ।
त्यो लाग्छ स्वाभाविक।
त्यस्तो आँसु नै झर्ने त हुँदैन, अलिकति खिन्न हुन्छ।
ए डिपिजी चाहिँ अलिक कम रुनु हुँदो रहेछ, शङ्कर चाहिँ अलिक बढी आँसु झर्ने रहेछ त।
उहाँ इमोसनल हुन्छ।
म एकदम इमोसनल छु।
हजुर।
स्वभाव मलाई जति बोल्दा बढी पनि बोल्छु कहिलेकाहीँ, शारीरिक बनावटको हिसाबले अलिकति ऊ पनि देखिएला, र इमोसनल्ली चाहिँ म धेरै फिलिङ्समा डुब्ने मान्छे र छिट्टै मलाई पेन पनि हुन्छ। सायद
चाँडै रिलिफ पनि हुँदो हो नि त फेरि, चाँडै बिर्सिने त्यस्तो पनि।
बिर्स्याउँछु म, किनभने त्यो चिज वातावरणलाई म धेरै दिन धमिलो हुन दिन्न।
कति राम्रो विचार। आज हामीले जस्ट स्लो मोसन रेकर्ड गरेका छौँ। यो गीत चाहिँ खास तपाईँहरूको कसरी तयार भएको थियो, मैले गाएँ भनिदिनु न।
एक्ज्याक्टली।
ए हजुर, ल आजको यो एकदमै सफल रेकर्डिङ हाम्रो योजना पुरीजीको आवाजमा, सुमधुर आवाजमा होइन, अनि हाम्रो उदयराज पौडेलको चाहिँ सधैँ चाहिँ सङ्गीत संयोजन एरेन्ज, अनि हाम्रो शङ्कर सरको चाहिँ कम्पोजिसन मेरो लिरिक्समा एकदम राम्रो रेकर्डिङ भयो आरबी म्युजिक स्टुडियोमा।
Thank you.
र यो गीतको सिलसिलामा भन्नुपर्दा चाहिँ यो गीत अलरेडी मैले धेरै पहिला लेखाएको थिएँ, एउटा लाइन चाहिँ आफै हुन्छ पिरती स्लो मोसनमा भन्ने।
लगभग कति समय अगाडि लेख्नु भएको?
यो भनेको लगभग लगभग 8-9 महिना भयो यो गीत।
ए हजुर।
अनि त्यो 8 महिना अगाडि लेखिरहेको थिएँ। जब योजनाजीले चाहिँ यस्तो यस्तो गीत चाहियो, अलिकति मोडर्न टाइपको पनि होस्, मार्केटमा युनिक थिम भएको पनि होस् भनेर मलाई जब भन्नुभयो, अनि मैले यसो त्यो मेरो पुरानो त्यो पोइन्टहरू पल्टाउँदाखेरि त्यो भेटेँ।
अनि मलाई पठाउनु भयो।
अनि फेरि यसको अलिकति केस छ, फेरि भर्खरै लास्ट मैले लेख्नुभन्दा एक हप्ता 2 हप्ता अगाडि एउटा इन्डियामा एउटा गीत आएको थियो बलिउडमा, स्लो मोसन भन्ने नै गीत थियो।
हजुर। ए हजुर।
तर मैले त्यो स्लो मोसन अलरेडी लेखिसकेको थिएँ 5-6 महिना अगाडि। अनि मैले अब जे होस् अब कपी गरेँ त भन्लान्, तर मेरो पहिल्यै आएको थियो, मसँग रेकर्ड पनि छ त्यो होइन। अनि मैले त्यो लिरिक्स कम्प्लिट गरेर उहाँ सरलाई पठाएँ। त्यस पछाडि हामीले त्यसको दुईवटा कम्पोजिसन गरेका थियौँ हामी बसेरै। एउटा कम्पोजिसन अलिक फास्ट भयो जस्तो लागेर हामीले फेरि यो तपाईँको लागि अलिकति मेलोडी बनाएको हो। अब बाँकी कुरा उहाँबाट।
त्यो हरेक पल अब समय अनुकूल हामी काम गर्ने दौरान हो यो होइन। र टपिक्स जहिले पनि मैले अब अहिले विशेष गरी गीत सङ्गीतमा शब्द प्रधान भएको छ, शब्दले नै पहिला टच गर्नुपर्छ होइन।
पक्कै पनि
त्यही हिसाबले हामी जहिले पनि टिममा बस्दाखेरि नर्मली गीत त हामी एक एकछिनमा पनि बनाउन सक्छौँ, तर चाहिँ एउटा थिममा बसेर एउटा अलिकति शब्दको पनि एउटा हुन्छ नि वेट, कमर्सियलभित्र पनि एउटा वेट हुन्छ कि, अनि त्यो वेटलाई पनि मेन्टेन गर्ने गरेर शब्द नै सुन्ने बित्तिकै मान्छेले वाउ भनोस् भन्ने हिसाबले एउटा केही सिग्नेचर टाइपको लाइन्सहरू क्रिएसन गरौँ भन्ने हामी जहिले पनि त्यसरी नै काम गर्छौँ।
हो।
त्यही दौरान उहाँको अब त्यो लेखिसक्नु भएको रहेछ, मलाई थाहा थिएन है। अनि जब अब मैले कम्पोज गरौँ भन्दा स्लो मोसन राम्रो आएको रहेछ होइन, ओसन मोसनमा फेरि उहाँको अक्सर गीत लेखाइमा इङ्ग्लिसहरू बिचबिचमा मिक्स हुन्छ, त्यो चिजले अलिकति अझै गीत सङ्गीतलाई सुन्दर बनाएर आउँछ।
इङ्ग्लिस मिक्स हुन्छ।
अलिकति सुनाउनु न तपाईँको स्वरबाट, मेरो त अब पछि आइहाल्छ।
ओके, आउँछ, ठिक छ, गीत राम्रो भएको छ। समग्र श्रोता दर्शकहरूलाई यो कार्यक्रम मार्फत यो जानकारी गराउन चाहन्छु होइन। हाम्रो योजना पुजीको एकदमै मिठो आवाजमा आज हामीले एकदमै मेहनत गरेर काम गरेका छौँ र पक्कै पनि केही समयमा आइ नै हाल्छ यहाँहरूमा दुई लाइन यहाँहरूको लागि। पिरतीमा नाप्तोल हुँदैन कदापि, पिरतीमा नाप्तोल हुँदैन कदापि, डुबुल्की नमार्नु गहिराइ ननापी, नडुबयो आँखैको सनुमा, नडुबयो आँखैको सनुमा, आफै हुन्छ पिरती स्लो मोसनमा, आफै हुन्छ पिरती स्लो मोसनमा, जस्ट स्लो मोसनमा, जस्ट स्लो मोसनमा।
नप्तोल हुँदैन विरतीमा
Thank you.
Selfie hit गाएको हो शङ्कर थापाजी आफैमा पनि स्माइल होइन। मैले एकचोटि क्वेसन पनि गरेको थिएँ एउटा इन्टरभ्यूमा, शङ्कर थापा स्माइल भन्नुहुन्छ, त्यति धेरै स्माइल त दिनुहुन्न त शङ्करजी, जब स्माइल दिनुहुन्छ मान्छेले तपाईँलाई एकटक हेर्छ होला भनेर पनि भनेको थिएँ होइन।
हेर्छ।
के ठिक छ, एकदमै मिठो कुराकानी भयो। अब आगामी योजना चाहिँ के छ त हजुरहरूको कम्पनीको?
हजुर, हाम्रो त त्यही नै हो, अब ब्याक टु ब्याक गीतहरू हाम्रै प्रोडक्सनमा पनि धेरै बनिरहेछन् होइन। अनि हामीले क्रिएट गरेका अरू क्लाइन्ट्सका गीतहरू पनि हामी गरिरहेछौँ। अब कम्पनीको थ्रुबाट पनि अब अहिले चाहिँ हप्तै पछि जस्तो गीत राम्रो राम्रो प्रोजेक्टहरू रिलिज गरिरहेछौँ।
रिलिज गरिरहेको छौँ।
अब अघिल्लो हप्ता पनि गीत राम्रो राम्रो आए, अब आउने हप्तामा पनि राम्रो गीतहरू आउँदैछन्, आशावादी छौँ एकदमै।
ओके, यहाँहरूको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई यो यतिका हाम्रो कामहरू, हाम्रो सम्बन्धको बारेमा र समग्र विषयवस्तुलाई चाहिँ उजागर गर्दै चाहिँ हामीलाई यो साक्षात्कार हुने मौका दिनुभएको छ। यहाँलाई लगायत लेटेस्ट नेपाललाई पनि हाम्रो एकदमै धन्यवाद।
लेटेस्ट नेपाललाई धन्यवाद छ।